कारणले गर्दाखेरि थिलथिलो र गिलो भएको छ। यस्तै स्थितिहरू हामीले यहाँ थुप्रो देख्यौँ होइन। एक बिहिबार बिहान पख विशेष गरी चाहिँ विभिन्न सडकमा, सडक खण्डहरूमा चाहिँ नि प्लास्टिक, सिसा र कपडाका फोहोरहरू सङ्कलन गर्ने, त्यसो नगरौँ है भन्ने एउटा सचेतना फैलाउने काम गर्छौँ। र बेलुकी भानुचोक एरिया, विशेष गरी भानुचोक मेन चोक भएको कारणले त्यहाँनिर चाहिँ नि सरसफाइ कार्यक्रम पनि हुने गर्दछ। र यसरी हामीले चाहिँ प्रत्येक बिहिबारलाई सफाबार भनेर घोषणा गरेका छौँ। र त्यो अनुसार अहिले चाहिँ हामीले सरसफाइ सँगसँगै यो डेङ्गु पनि भन्छौँ, डेङ्गु जे भन्दा पनि हुन्छ, जे होस् होइन, उसले के भन्छ अरे लामखुट्टेले टोकेर हनहनी ज्वरो आउने, यो ढाड दुख्ने, यो पोहोर जे होस् बिराम जे खालको भयो त्यो रोग, त्यसलाई यसपालि चाहिँ त्यो खालको चाहिँ नहोस् भनेर रोकथामका लागि हामीले यो सचेतना कार्यक्रम गरिरहेका छौँ। र मिडिया मार्फत पनि, फेसबुक लगायतका के अरे मिडिया मार्फत पनि मैले छोटो छोटो क्लिपहरू लगभग प्रत्येक दिन नै अपलोड गरिरहेका हुन्छु होइन। यहाँहरू सम्पूर्णलाई मेरो अनुरोध छ, तपाईँहरूले अब आफ्नो घरमा, आफ्नो घर वरिपरि होइन, छरछिमेकमा चाहिँ त्यो पानी जमिने, अघि भर्खर हामीले हेऱ्यौँ टायर, बाँसको टोक्री है, प्लास्टिक फालेको ड्रम हो, त्यसलाई वास्ता नगरेको, तर माथिबाट पानी परेर पानी जमेर त्यहाँ लामखुट्टेको लार्भा चलिराखेको यस्तै स्थितिहरू हामीले यहाँ थुप्रो देख्यौँ होइन। त्यस्तो नहोस् भन्न खातिर चाहिँ नै हामी यहाँ बोलिरहेका छौँ बेला भएर होइन। यो सानोतिनो अनौपचारिक किसिमको कार्यक्रम भइरहेको अवस्था छ। अब यहाँ हामी विभिन्न चोकबाट आएको हुन सक्छौँ, कोही ऊ पर पाथिभरा लाइन, कोही कताबाट, कोही कहाँबाट, कोही फुस्रेबाट पनि होला। तर यहीँको मान्छेहरूले चाहिँ विशेष गरी होइन यो चोक टोलमा चाहिँ आफ्नो भूमिका खेल्नुपर्छ। यहाँ बाहिरको मान्छे उता नगर प्रमुख, नगर प्रहरी के के जाति आएर होइन, स्वास्थ्य महाशाखा आएर सर्च एन्ड डिस्ट्रोय गरिदिएर साध्य पनि छैन। यो एउटा लेसन हो, एउटा सिकाइ सिक्ने क्रम मात्रै हो है। त्यसले गर्दाखेरि यहाँहरूले आफ्नो चाहिँ नै यो लाइनमा प्रत्येक दुई दुई दिनमा यसरी नै अभियान चलाउनुहोस् त भन्दिनँ म, दुई दुई दिनमा आफ्नो घर वरिपरिको, आफ्नो घर मात्रै हो क्या, आफ्नो घर वरिपरि चाहिँ यसो हेर्ने। पानीको ड्रमहरूमा पनि देखियो, पानीको ड्रमलाई चाहिँ अब बिर्को हुन्छ के अरे, पहिला नयाँमा किन्दा पछि बिर्को फुटेको हुन्छ। यदि त्यो बिर्को फुटेको छ भने चाहिँ एउटा होइन टाइट गरी केही कुराले, प्लास्टिकले होइन, भाँडाले अथवा केले छोपेर चाहिँ राख्नु होला, ताकि लामखुट्टे त्यहाँनिर त्यो उत्पन्न नहोस्। र यति गऱ्यौँ भनेदेखि हामी पोहोर जस्तो घरै पछि तिन चारजना बिरामी, अस्पताल कसले लगिदिने होइन, सबै बिरामी कसले लगिदिने, छिमेकीलाई चाहिँ छिमेकी नै बिरामी होइन, पर गयो त्यहाँ पनि बिरामी, जहाँ पनि बिरामी भन्ने खालको स्थिति यसपालि नहोस्, त्यो कामना, त्यो तपाईँको चाहिँ नै हाम्रो प्रयास हो। यहाँहरू सबैजनालाई यो कुराको जानकारी गराउन चाहन्छु। धरानमा थुप्रै खालका अभियानहरू चलिरहन्छन्, लागु औषध दुर्व्यसन विरुद्धको अभियान पनि चलिरहेको छ होइन। भोलि पनि हामी चाहिँ नि लागु औषध दुर्व्यसनको उसमा है कुनै न कुनै एउटा वडा, कुनै न कुनै एउटा ठाउँमा चाहिँ यहाँ पनि हामी थुप्रोचोटि आएको छौँ। यो लागु औषध दुर्व्यसन, यो सरसफाइ, यस्ता यस्ता तपाईँको चाहिँ नि अभियानहरूमा हामी सबैजनाको अपनत्व हुनु जरुरी छ होइन। यो हर्क साम्पाङ भन्ने एकजना मान्छेले चलाएको उसको मात्रै हो भनेर गाली गर्नेहरू पनि थुप्रै देखिन्छ होइन। मेरो के अभियान हो त्यो, यो मेरो चोकै होइन, म बुद्ध चोकको मान्छे, त्यस्तै कुरा गर्ने भयो त होइन। त्यसरी तर हुँदैन, देश बन्दैन, समाज बन्दैन होइन। कुनै एउटा व्यक्तिलाई के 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 भनेर अब यहाँ अघि भर्खर मैले यहाँ यसो सुन्दै थिएँ, अब हिँड्नु त पर्थ्यो, भरे फेरि गाली आउनु हो कि भन्ने किसिमले नआएको अरे भन्ने पनि छ। छक्क पर्छु म त है, अचम्म लाग्छ। अब जानु त मन लाग्छ श्रमदानमा, अभियानमा, भरे फेरि गाली आउने हो कि, यो खालको सोच विचारले कहिले पनि देश बन्दैन। देश बनाउने अभियानमा छौँ हामी, श्रमदानको अभियानमा छौँ होइन। श्रमदानमा पनि यहाँहरू पनि आउनुहोस्, म देख्छु कहिले काहीँ कोही कोही यसो आएकोहरू देख्छु यहाँ होइन। तर तपाईँहरू सधैँभरि होइन नभ्याए पनि महिनामा एक, हामी त अब हप्तै पछि गरिरहन्छौँ, महिनामा एक दिन तपाईँहरूले पनि समय निकालेर कहाँ हुँदैछ त श्रमदान, होइन? बिरुवा रोपिँदैछ कि खानेपानीको काम गरिँदैछ कि बाटोघाटोको काम गरिँदैछ कि? अब यसपालिदेखि हामी बाटोहरू ड्रेनहरू पनि श्रमदानबाट बनाउँछौँ, होइन? जस्तै यहाँनिर अब यो उदाहरण है, यहाँनिर एउटा ड्रेन छैन, यो ड्रेनको लागि होइन हामी श्रमदान गर्छौँ। हजारौँ मान्छे आएर बनाउँदाखेरि यस्ता नाथे बाटो हामी एकै दिनमा बनाउँछौँ, ठेकदारले 6 महिना लगाउने काम त एक दिनमा बन्छ। त्यो शक्ति छ तपाईँ हाम्रो हातमा, तर तपाईँ हामी किन जुटिरहेका छैनौँ त, किन उठिरहेका छैनौँ त? अब यहाँ भर्खर अहिले भर्खर उहाँले भन्दै हुनुहुन्थ्यो बाटो के हुन्छ भन्दै हुनुहुन्थ्यो, होइन? यो बाटो पनि तपाईँको झन्डै यहाँसम्म यो श्रमदानबाट बनाएको जस्तो भन्दा पनि हुन्छ। यसको लागि ठेक्का लगाइएन, होइन? हाम्रो नगरमा भएको सामानहरू प्रयोग गरेर यहाँसम्म यति, नत्र यो गहिरो न गहिरो खाल्डा थियो यहाँ, होइन र? है। अब यसपालि यो यसको लागि चाहिँ अब पिचको पहल गर्दैछौँ हामीले, होइन? आशा एकदम आशावादी रहनु होला है। हामी बनाउँछौँ सबै। यो यहाँ पनि भर्नुपर्छ, यो गहिरो छ, होइन? अब उतापट्टि पनि डाँडा छ, यता पनि डाँडा भयो, अब यो गहिरो छ, यसलाई पनि भर्नुपर्ने होला। यहाँ व्यवस्थित ड्रेन छैन त्यो देख्दैछु कि यता यता पानी ढलो गरेर यतैबाट उता निकास गर्ने हो। यी कुराहरू हामी गर्छौँ, होइन? योजनाका काम पनि गर्छौँ, श्रमको काम पनि गर्नुपर्छ। यो समाज, यो देश भनेको हाम्रो हो, त्यसले गर्दाखेरि यसलाई बनाउने के अरे जिम्मा पनि हाम्रै हो क्या, होइन? ठेकदारले बनाइदियोस्, बजेटको काम हो, बजेटले गरोस् भन्ने किसिमले हामीले हात बाँधेर बस्दाखेरि हाम्रो विकास एक वर्षमा हुनुपर्ने विकास 20 वर्ष लाग्छ, होइन? 20 वर्षसम्म बाँचिन्छ भने बाँचिँदैन है। अनि सेवा सुविधा भोग गरेर जाने, होइन? सेवा सुविधा प्राप्त गरेर जाने त सबैको रहर होला नि त, होइन? अब यो बाटो पछि 20 वर्षपछि बन्छ मैले भन्ने भने यहाँ तपाईँ कति निराश हुनु, होइन?
कति रहर छ नि हामीलाई त।
त्यो पर्खिने हो त हामी, होइन?
राम्रो बनाउने सोच त कति रहर छ नि।
भोलिको दिनमा तपाईँको चाहिँ बा आफैले बेल्चा हान्नु पाउनुपर्छ कि?
बिस्तारै।
यदि त्यस्तो गर्नु आउनु पर्ने आवश्यकता हो भने आउनु पर्यो। तपाईँले बेल्चा चलाउँदा तपाईँ घर अगाडि पिच हुन्छ भने किन नचलाउने, होइन र? ठेकदारले गरिदियोस् भन्दा त अब 15 वर्ष लाग्छ, लागेको इतिहासहरू पनि छ। त्यसले गर्दाखेरि त्यस्तो नहोस्। मैले भन्न खोजेको चाहिँ हाम्रो देश बनाउनका लागि, श्रम गर्नका लागि लाज नमानौँ है। म यो नगरको प्रमुख जे पनि गर्छु, होइन? यी लार्भा खोजेर मार्ने, फोहोर टिप्नेदेखि लिएर, होइन, अफिसमा घुम्ने, कुर्सीमा बसेर नीति निर्णय गर्नेदेखि लिएर सबै कुरा गरिरहेको छु। खोइ म सानो भएँ त कहिले होइन। त्यसले गर्दाखेरि काम सानो हुन्छ, होइन? त्यो त लेबर काम हो है, गर्नु हुँदैन, म त ठुलो मान्छे, यति पढेको गाँठे है, मैले कहाँ त्यो माटो छुनै हुँदैन भन्ने किसिमको सोच विचारदेखि माथि उठ्नुपर्छ, त्यो भन्न चाहन्छु। र अहिले जुन धरानमा देखिएको एक खालको अशान्ति एक खालको भइराखेको छ, होइन, त्यसलाई पनि छिटै नै समाधान गर्ने हाम्रो प्रयत्न छ। सबैजनालाई म चाहिँ नि सकारात्मक बन्नका लागि म अनुरोध गर्न चाहन्छु। र सत्य के हो, तथ्य के हो भन्ने कुरा सर्लङ्गै छ। र तर अलिक फोहोरी राजनीतिको कारणले गर्दाखेरि थिलथिलो र गिलो भएको छ, होइन? खोले जस्तो भएको छ है, भात जस्तो हुनुपर्ने खोले जस्तो भएको छ। तर त्यसको पनि तपाईँको चाहिँ नि, होइन, समय आएपछि तपाईँको भइ नै हाल्छ त्यो चिज। यहाँहरू सम्पूर्णलाई समयको लागि, सहभागिताको लागि, यो दुःखको लागि र सुखको लागि दुःख गरेकै थिएँ, होइन? यहाँ कोही पनि हामी बिराम हुनु नपरोस्, कोही कसैलाई डेङ्गु नलागोस्, कोही कसैलाई चाहिँ तपाईँको टाउको नदुखोस्, कोही कसैलाई चाहिँ तपाईँको होइन पखाला नचलोस् भन्न खातिर हामी यहाँ उपस्थित छौँ। र यति नेक अभियानमा साथ सहयोग गर्नुहुने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। हाम्रो वातावरण महाशाखा, स्वास्थ्य महाशाखा, पत्रकार साथीहरू, हाम्रो अभियन्ताहरू, यहाँका स्थानीय दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिँदै यो कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु। नमस्कार। ल तपाईँहरू यता आउनुहोस्।
रहने भएको कारणले हामीले प्री मनसुनकै बेलादेखि हामी चैत्र महिनाको 26 गतेदेखि नै हामीले समन्वयात्मक बैठकहरू बस्दै आइरहेका छौँ। विभिन्न किसिमका अन्तर्क्रियात्मक छलफलहरू स्वास्थ्य कार्यालय सुनसरी लगायतका अन्य निकायहरूसँग समन्वय गरिरहेको अवस्था छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूसँग समन्वय गरिरहेका छौँ। विभिन्न प्राइभेट क्लिनिक ल्याबहरूसँग समन्वय गरिरहेका छौँ। परीक्षणको कुराहरू अन्य कुराहरूमा हामीले सहजता आओस् भनेर समन्वय गरिरहेको अवस्था छ। र यसपालि सुरुकै अवस्थादेखि हामी सचेत र सतर्क रहेको कुरा पनि यहाँलाई जानकारी गराउन चाहन्छु।
र यसपालि हामीले विभिन्न किसिमका क्रियाकलाप पनि अब सञ्चालन गर्न गइरहेका छौँ। विद्यालय स्वास्थ्य शिक्षा कार्यक्रम अन्तर्गत हामीले प्रत्येक विद्यालयमा विद्यार्थीहरूलाई डेङ्गु रोग के हो, कसरी सर्छ र यसबाट आफ्नो घर वरिपरि आफ्नो घरमा कसरी लार्भाको खोजी गर्ने, नष्ट गर्ने सरसफाइ अभियानहरूको कुराहरू हामीले सचेतना फैलाउने अभियान हामीले तयारी गरिरहेको अवस्था छ। त्यस्तै समुदाय समुदायमा गएर, आमा समूहमा गएर, टोल टोलमा गएर हाम्रो अभियानहरू अब सञ्चालन हुनेछ। हाम्रो सशर्त अनुदानतर्फको कार्यक्रमहरू सङ्घीय स्रोतबाट जुन प्राप्त भएको छ त्यो कार्यक्रमहरू अब फुकुवा आउने बित्तिकै हामीले सुचारू गर्ने तयारी गरिरहेको अवस्था छ। र तैपनि हामीले प्रत्येक वर्ष हाम्रो नगर प्रमुखज्यूको सक्रियता र अगुवाईमा जुन यो कार्यक्रम भइराखेको छ यसमा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू सक्रिय रूपमा सहभागी हुनुभएकोमा धेरै धेरै धन्यवाद। आफ्नो यसको लागि आफ्नो घर वरिपरि लामखुट्टेको वृद्धि विकास नहोस् भनेर पानीलाई सकेसम्म छोपेर राख्ने गर्नुपर्छ। धेरै जसो घरमा छोपेकै पाइयो र कुनै कुनै घरमा हामीले नछोपेको पनि पाइयो। पानी नछोपेको ठाउँमा टर्च बालेर हेर्दाखेरि लार्भाहरू प्रशस्त रूपमा पाइयो। अहिले मात्रै अहिले हामी धरान उपमहानगरपालिकाको वडा नम्बर 15 त्रिवेणी चोकमा भेला भएर सुरु गरियो। हामीले चर्च लाइन, परिवर्तन मार्ग र नमुना मार्गमा तिनवटा मतलब लाइनमा हामीले हेर्दाखेरि जस धेरै जसो घरमा हामीले लार्भा भेटेका छौँ र आफ्नो घर वरिपरि सरसफाइमा पनि कतिपय घरमा अलिक कमी कमजोरी नै पनि भएको पाइयो। त्यसैले सरसफाइ अभियान लामखुट्टेको वृद्धि विकास नहोस् भन्नको लागि सरसफाइ पनि गर्नुपर्छ र लामखुट्टेको लार्भाहरूको वृद्धि विकास नहोस् भन्नको लागि हामीले पानीलाई छोपेर राख्नुपर्छ, जसले गर्दा लामखुट्टेले फुल पार्न नसकोस् र लामखुट्टेले फुल पारिहाल्यो भने पनि वृद्धि विकास भएर अर्को लामखुट्टेको रूपमा उत्पादन नहोस्, वृद्धि विकास नहोस् भन्नको लागि हामीले दुई तिन दिनमा पानीलाई मतलब खन्याइराख्नुपर्छ, प्रयोग गरिसक्नुपर्छ र सकेसम्म पानीलाई छोपेकै राम्रो। र आफ्नो घर वरिपरि कतिपय ठाउँमा टायरहरूमा, एक ठाउँमा त हामीले ग्यारेजमा टायरै हाम्रो धरान हाम्रो ग्यारेज भन्ने छ यहाँ नमुना लाइनमा, त्यहाँ पनि देखियो टायरभित्र टायर बाहिर थियो। टायरहरूलाई सकेसम्म भित्र राखिदिनुपर्छ पानी नपर्ने ठाउँमा छाना मुनि। र त्यसका अतिरिक्त हामीले मतलब बिर्कोहरूमा, प्लास्टिकको भाँडाकुँडाहरूमा जहीँ तहीँ हामीले पाएका छौँ, ती कुराहरूलाई पनि ध्यान दिनुपर्छ। दुई तिन दिनमा आफ्नो घर आफ्नो वरिपरि आफैले सफा गर्दा राम्रो हुन्छ। यी कुरा गर्न सक्यौँ भने लामखुट्टेको टोकाइबाट पनि बच्नुपर्ने हुन्छ। जस्तै हामीले शरीर पुरै ढाक्ने लुगाहरू लगाउनुपर्छ। बिहान र बेलुका झन् सतर्क हुनुपर्छ। यो किनभने यो लामखुट्टे प्रायः जसो दिउँसो बिहान र बेलुका बढी टोक्ने भएको कारणले र डेङ्गुको सङ्क्रमण फैलिने भएको कारणले हामीले बिहान र बेलुकाको समयमा सकेसम्म शरीर पुरै ढाक्ने लुगाहरू लगाउनुपर्छ र झुलभित्र सुत्ने बानीको विकास गर्नुपर्छ। र वृद्ध वृद्धाहरू, ज्येष्ठ नागरिकहरू भनौँ न, र दीर्घ रोगीहरू झन् यो रोगबाट रोगको सङ्क्रमण फैलियो भने गम्भीर किसिमको असरहरू देखा पर्न सक्ने र मृत्यु समेत गराउन सक्ने सम्भावना भएकोले ती कुराहरूलाई सचेत र सतर्क रूपमा हामीले उहाँहरूलाई राख्नुपर्छ भन्दै यस अभियानमा यहाँहरू सक्रिय रूपमा सहभागिता जनाउनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै म मेरो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद।
धन्यवाद स्वास्थ्य महाशाखा प्रमुखज्यू। अब आज त्रिवेणी चोकमा राखिएको यो सर्च एन्ड डिस्ट्रोय अभियानलाई एउटा यो त यहाँहरूलाई एउटा चेतना जगाउने हिसाबले आज यहाँहरूलाई यसरी अब हामीले तपाईँहरू घर अगाडि आफ्नो घरमा सर्च एन्ड डिस्ट्रोय गर्नुपर्छ है भनेर तपाईँलाई जानकारी दिने, तपाईँहरूलाई जगाउने हिसाबले मात्रै यो अभियान सुरु गरेका छौँ। अब भोलिदेखि तपाईँहरूले आफ्नो घरमा यसरी नै जमेका पानीहरूको अवस्था कस्तो छ, कहाँ कहाँ जमेका छन्, कुन कुनलाई फाल्नुपर्ने हो, कुन कुनलाई परिवर्तन गर्नुपर्ने भन्ने कुराहरू तपाईँले भित्री रूपमा आफूले ग्रहण गरिसक्नुभयो भन्ने हामीले बुझेका छौँ। अब हामीले फेरि पनि यहाँ आइरहनु पर्दैन, तपाईँहरू अब आफै जानिसक्नु भएको छ। त्यो हुँदाखेरि अब आजको यो सर्च एन्ड डिस्ट्रोय कार्यक्रमलाई आफ्ना केही महत्त्वपूर्ण भनाइ राखिदिनु हुँदै समापन गरिदिन म धरान उपमहानगरपालिकाको नगर प्रमुखज्यूलाई हार्दिक आग्रह गर्न चाहन्छु र म पनि बिदा हुन चाहन्छु। धन्यवाद।
ल, धन्यवाद छ सबैजनालाई। ध्यान दिउँ है। अब म थोरै केही समय बोल्छु, सबैले ध्यान दिएर सुन्नुहोला। अब यो धरानमा विभिन्न खालका अभियानहरू सञ्चालन गरिरहेछौँ हामी।
सरसफाई अभियान एउटा महत्त्वपूर्ण।
नाम के हो? किसान। के हो? तिमीलाई के के कराउनु आउँदो रहेछ नि त, होइन? के के कराउनु आउँछ? लु एकचोटि कुकुर कराइदेऊ त।
अझै
काग कराइदेऊ त, अलिक मजाले कराउ न।
अझै गर गर गर।
अघि त कुकुर कराएको थियौ नि कुइँ कुइँ गरेर। कुकुरलाई कुट्दा यस्तो कराउँछ कुकुर। अरू चाहिँ के के आउँछ तिमीलाई? त्यति मात्रै आउँछ। कतिमा पढ्छौ? कतिमा पढ्छौ? टूमा।
गुड मर्निङ, गुड मर्निङ, नमस्कार।
पसिन पसिन।
हसिन बसिन।
अहिले यो जुन हामी घुमिसक्यौँ नि यो एरियामा कतिको देखियो डेङ्गु?
हजुर हजुर। अहिले धरान उपमहानगरपालिका वडा नम्बर 15 को त्रिवेणी मार्ग, त्रिवेणी चोकबाट हामी सुरु गऱ्यौँ, जसमा हामीले 3वटा लाइनमा हेऱ्यौँ, एउटा चर्च लाइन, एउटा परिवर्तन मार्ग र एउटा नमुना मार्ग। 3वटामा गर्दाखेरि अधिकांश घरहरूमा पाइयो लामखुट्टेको लार्भाहरू, मतलब पानीभित्र पानी प्रायः जसो नछोपेको बट्टा बाल्टिन अनि त्यो यो गमलाहरूमा पाइयो। पुरानो भाँडाकुँडाहरूमा मतलब पानी जमेको, कुनै कुनै घरमा मान्छे नभएको पानी जम्मा गरेको बाल्टिन खुल्लै रहेको घरहरू पनि व्यापक रूपमा पाइयो।
भन्ने सन्दर्भमा त्यो प्राविधिक रूपले हामीले धरान उपमहानगरपालिकाका स्वास्थ्य महाशाखा प्रमुख उमेश मिश्राज्यूलाई छोटो भनाइराख्न आग्रह गर्न चाहन्छु। यो डेङ्गु रोगबाट बच्न हामी घरका सदस्यहरूले के के भूमिका निर्वाह गर्नुपर्छ भन्ने सन्दर्भमा केही कुरा राखिदिनु आग्रह गर्न चाहन्छु।
तपाईँहरू सबै यता यता।
धन्यवाद। धरान उपमहानगरपालिका वातावरण महाशाखा
हल्लिने बन्छ है टायरमा। यो यसलाई पछारिदिउँ, यसलाई यसो गर्नुपर्छ कि।
ठाडो
के भयो?
भइगयो भाइ,
त्यो टायरहरू उ गरौँ है,
भित्र राख्दा हुन्छ, पानी नपर्ने ठाउँमा।
ग्यारेज मान्छे निक्लिँदैन बाहिर पनि। फोटो खिचेर फोटो सोध्नु त, दर्तावाला दर्ता छैन सोध्नु त।
ग्यारेजको दर्तापत्र खोज्दै हुनुहुन्छ।
फोटो सोटो केही होला नि त।
राम्रो सचेतना फैलिराखेको छ,
भनेपछि अब चाहिँ आफैले गर्नुपर्ने रहेछ भन्ने चेतना आइसकेको छ।
आइसकेको छ। अब आउनु पनि पर्यो नि सधैँभरि कहाँ त्यो पुरानो रूढिवादी त्यो पहिला पहिलाको त्यो बाउबाजेले भनेको पाराले कहाँ हुन्छ सधैँभरि होइन, 21औँ शताब्दीमा। अब त यो भइसक्नु पर्यो नि त, भइसकेको छ। पोहोरभन्दा धेरै राम्रो छ सरसफाइ। हेर्नु नि अब रोडहरू सरसफाइ पनि राम्रो छ, अलिअलि चाहिँ यस्तो चाहिँ भेटिरहेको
भनेपछि यो रोड अघिल्लो साल कच्ची थियो होइन, यो साल आउँदा अस्ति आउँदा अहिले आउँदाखेरि चाहिँ कस्तो राम्रो बनाएर ठुलो होइन।
धरानका रोडहरू त कालो पत्रे सबै भइसक्यो, छैनन् अब बाँकी।
छैनन् केही एक दुई ठाउँ होला होइन, त्यो पनि अब बिस्तारै हुने छ, क्रम जारी छ।
हो हो
ल तपाईँहरू पनि त्यो धेरै टाढो माथितिरदेखि आउनुभयो होइन,
हो त्यही हो। हामी त माथिदेखि 15 मिनट लाग्छ स्कुटीमा आउनु पनि।
स्कुटीमा आउनुभयो होइन, अनि प्रत्येक अभियानमा जोडिरहनुहुन्छ।
हामी चाहिँ अलिक जोडिनु पर्छ नि, साथ सहयोग दिनुपर्छ नि, एक्लैले के हुन्छ संसारमा।
हजुर।
अब एउटा अगुवाई गर्ने मान्छेलाई एउटा राम्रो कामको लागि होइन, खट्ने मान्छे, देश विकासको, धरानको सुशासन समृद्धिको लागि खट्ने मान्छेलाई त साथ दिनै पर्छ, दिइराखेका छौँ।
हजुर हजुर,
अब जहिलेसम्म सकिन्छ साथ दिने हो, त्यही हो।
दिइरहनु भएको छ। त्यही त, तपाईँहरू माथिदेखि आउनुहुन्छ यति धेरै, तर कतिपय मान्छेहरू अब अहिले केही त्यस्ता घटनाहरू भइरहेछन् होइन, मान्छेहरू उहाँको फलोवर्स घट्यो भनेर भन्नुहुन्छ, कति गाली गरिरहनु भएको छ मेयर साहबलाई कमेन्टमा होइन, धेरै लेख्नुभयो मेयर साहबले भन्नुहुन्छ, तपाईँहरूलाई चाहिँ के लाग्छ?
हामी त होइन, त्यस्तो केही होइन। मैले त अस्ति पनि भनेँ त, धेर लेखेको त त्यो एउटा मान्छेलाई जगाउनलाई, मान्छे धेरैमा चेतना छैन नि त, सरसफाइको भयो, दुर्व्यसनको भयो होइन, श्रमको भयो, अब सबै कुराको चेतना जगाउनको लागि चाहिँ उहाँले स्ट्याटस धेरै लेख्नु भएको, त्यसमा नराम्रो कुरा केही पनि छैन।
नराम्रो केही पनि छैन।
केही छैन।
धेरै छुच्चो भयो भन्नुहुन्छ नि त, धेरै छुच्चो भयो भन्नुहुन्छ नि त मेयर साहबलाई।
हजुर, छुच्चो त हुनुपर्छ नि, एउटा इगो त मान्छेमा हुनैपर्छ नि, नभए त उही पहिलाकै जस्तो भइगयो नि। एउटा फरक शैली, फरक अभियान चलाएर आउनुभएको हो नि त। अनि छुच्चो भन्नु मिल्दैन त्यसलाई, एउटा मान्छेलाई जगाएको हो, अरू केही पनि होइन।
हुन्छ, नमस्कार दर्शक महानुभावहरू, आज एका बिहानै हाम्रो अभियन्ता सहित हाम्रो मेयर हर्क साम्पाङज्यू आज सफाइबार तपाईँहरूले देखिरहनु भएको छ।
हुन्छ।
आज सफाइबार चाहिँ डेङ्गु विरुद्ध अभियान चलाइरहनु भएको छ। डेङ्गुको लार्भालाई चाहिँ खोजेर नष्ट गर्ने काम भइरहेछ र डेङ्गु अहिले व्यापक रूपमा फैलिने सम्भावना धेरै भएको कारणले गर्दाखेरि चाहिँ घरमा रहेको पानी जमेको भाँडाहरू घोप्टाएर पानीहरू फ्यालेर चाहिँ उहाँहरूले हेलो हेलो चाहिँ के अरे सरसफाइहरू गर्ने काम गरिरहनु भएको छ। हजुरहरूले देखिरहनु भएको छ हाम्रो अभियन्ताज्यूहरू यसरी लागि पर्नु भएको छ, घर घर पसेर डेङ्गुको लार्भाहरू फ्याल्ने काम गर्नुभएको छ र घर घरको भित्रभित्र पसेर प्रत्येक घरमा होइन यहाँ उहाँलाई सिकाइरहनु भएको छ, किनभने कतिपय मान्छेहरूलाई थाहा हुँदैन होइन, त्यस कारणले उहाँहरूले चाहिँ सरसफाइ साथसाथै हाम्रो डेङ्गु सर्च एन्ड रेस्क्यु काम गर्ने काम भइरहेछ र घर वरिपरि यसरी फोहोरहरू रहेछ।
भित्रिँदैन फोहोर जग्गामा। भित्र पूजा गरे पनि बाटामा लक्ष्मी चाहिँ यस्तो खोज्दा पनि लक्ष्मी चाहिँ आउँदैन है हजुर।
यो प्लास्टिकहरू त कुहिँदैन पनि।
लक्ष्मीले भित्र अब जे भए पनि घर डेली तपाईँले यसो टिपिदिनु भयो भने फोहोर हुँदै हुँदैन नि।
हावाले पनि हातले टिपेर
सोध्नुपर्छ क्या आफ्नै अगाडि पनि जसले भए पनि।
होइन, हामी हप्तामा आउँछौँ।
अब हाम्रो पनि हामी पनि त्यस्तै छ नि, हामी पनि सोध्छौँ।
है होइन होइन, हुन्छ, हप्तामा हामी आइहाल्छौँ।
घर अगाडि चाहिँ यति धेरै फोहोर रहेछ होइन
ठिकै छ। धेरै हाम्रोतिर त गफ गरेको होइन, एउटा चक्लेटको खोल भेट्यो भने त म त
म देखाउँछु अहिले।
है, भनेपछि
किनभने हामी
यहाँ मैले के गर्नु खोजिरहेको छु भने अब अहिले म आइकन अलिक छुच्चो त भएको छु, हुनुपर्छ
ए
त्यो त हुनैपर्छ हाम्रो लाइनमा।
होइन, तपाईँलाई थाहा छ नि छुच्चो हुनुपर्छ।
म त झन्
अनि मैले यहाँ के गर्नु छु, यहाँ धेरै जना गरेर प्रत्येक शनिबार शनिबार चाहिँ गर्नु भनेर मैले चाहिँ यो योजनाहरू गरिरहेको छु कि। यो योजना गर्दाखेरि के भने प्रत्येक घरको एउटा एउटा निस्क्यो भने भइगयो, धेरै चाहिँदैन, त्यो पनि मात्रै
एकजना तपाईँहरूले एउटा के गर्नुहोस् भने अब हाम्रो टोलमा जानेको अनुसारमा चाहिँ एउटा सानो कमिटी राख्नुहोस्, त्यहाँदेखि तपाईँहरू 4-5 जना चुन्नुहोस्, त्यहाँबाट तपाईँहरूको त्यो जरिवाना चाहिँ अब के गर्नु भने थोरै राख्यो भने मान्छेले पत्याउँदैन, 500 रुपियाँ माथि राखिदिनुहोस्।
एउटा त्यो
शनिबार घर पछिको एकजना निस्किने, जो मान्छे निस्किने उसलाई जरिवाना 500 रुपियाँ तिराउने होइन।
हो।
त्यो गरेर चाहिँ एउटा खाता बनाउनुहोस्, खाता बोक्ने मान्छे एकजना हुनु होइन। हाम्रो टोलमा त्यसै गरेर अहिले सफा गर्नु थालेपछि त अर्को त टेर्दैन।
तपाईँहरूको टोलमा हो हो।
आफ्नै टोलमा आफ्नो लाइनमा त्यसो गर्नु लाग्छ, किनभने यस्तो फोहोर मैलो अगाडि हुन्थ्यो कि अनि टोलमा चाहिँ त्यो मिलेर चाहिँ अब एकजना चाहिँ मान्छे चाहिँ नराख्थ्यो नि त, कसैले टेर्दैन होइन, त्यो चाहिँ राख्नै पर्छ क्या।
अब एउटा यस्तो छ कि अब यो एउटा टेलो छ नि त, टेलोको हुनुहुन्छ, टेलोले पनि गर्नुपर्ने हो होइन, टेलो गर्नुपर्छ, सबभन्दा पहिलो भूमिका हो।
हजुर, तेलोले हो नि गर्नुपर्ने त,
अब हामी बाहिरको मान्छेले गर्ने चाहिँ टेलोले टेर्दैन भन्छ होइन।
तेलोले हो, तेलोले गर्दैन तपाईँको, किनभने
मैले विचार गरेँ अनि मैले विचार गर्दैछु अब कसरी हुन्छ यो चाहिँ यसरी अभियान जाउँ भनेर चाहिँ म त लागिरहेको छु।
तेलोले गर्दैन। यो तेलो चाहिँ के भनौँ भने अहिले हेर्नु पर्ने मान्छेको तेलोले भनेको चाहिँ खै गर्दैन। हामी टोलको लागि चाहिँ हामी टोलकै।
यसै कारणले गर्दा तपाईँहरू पनि यो राम्रो अभियान भएको कारणले तपाईँहरू पनि यो अभियानमा चाहिँ सहयोग गरिदिन, उपस्थित भइदिनको लागि चाहिँ हामी विनम्र अनुरोध गर्दछौँ। र यो गर्मी महिनाको समयमा पानी जम्ने गर्छ आफ्नो घर वरिपरि
र बटुकोमा, बोतलमा, टायरमा पानी जमेको हुन्छ, त्यसै कारणले गर्दा त्यो चाहिँ पकाउनुहोस् भनेर चाहिँ तपाईँलाई अपिल गर्दछौँ। माथि माथि फर्किनु न, माथिल्लोपट्टि तिमी चाहिँ माथि फर्क न माथि। यो अभियानमा तपाईँहरूले पनि साथ सपोर्ट सहयोग गरिदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ।
हो कि होइन भनेर एकछिन कन्फर्म गर्नु टाइम लाग्यो कि माथि पुगिसक्नु।
आफ्नो घर वरिपरि आफै सफा राखौँ र यो अभियान राम्रो अभियान भएको कारणले गर्दाखेरि तपाईँहरूको घर आँगनमा हामी
आएकै देखेको छु क्या, मोबाइलमा चाहिँ देखेको।
के छ उहाँ यता छिर्नुभयो तपाईँको त्यहाँ?
हाम्रो मेयर साहबहरू सम्पूर्ण लगायत हाम्रो टिमै यसरी र सरसफाइ वातावरण के अरे शाखाका सबैजना चाहिँ
हजुर, होइन, उहाँ छिर्नु भएन, अर्को अङ्कल छिर्नु भएको थियो एकजना।
डेङ्गुहरूको केही तपाईँहरूलाई जोखिम खतरा
आएर चाहिँ यसरी लागि परेको छ। यसै कारणले तपाईँहरूलाई चाहिँ हामी एकदम अनुरोधै गर्दछौँ, आउनुहोस् तपाईँहरू, हामी सबै हातेमालो
कसैलाई भएको छैन?
पहिले तल बस्दा भएको थियो, यहाँ त हामी बसेको भर्खर 1-2 महिना भएको छ, यहाँ एकजना भएको छैन।
गरौँ, हातेमालो गरेर यो अभियानलाई साथ सपोर्ट गरौँ।
महादेव चोकतिर बस्दा चाहिँ भएको छ।
ल यसरी टोल टोल बस्ती बस्ती छिरेर चाहिँ हाम्रो अभियन्ताज्यूहरू होइन सरसफाइहरू प्लस डेङ्गु लार्भाको खोजी खोजी नष्ट गर्ने काम गर्नुभएको छ। यतापट्टि एक हुल हुनुहुन्छ भने यतापट्टि पनि एक हुल हुन्छ भनेपछि उहाँहरू बाँडेर काम गर्नु भइरहेछ। ल यसरी चाहिँ उहाँहरू ल फोहोरहरू पनि प्लस टिप्ने काम गर्नुभएको छ होइन आज सरसफाइ बार होइन, डेङ्गुको लार्भा सहित फोहोरहरू पनि तपाईँहरूले सरसफाइ अभियानमा जुरेको होइन।
हजुर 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 हजुर, अभियानमा जुडेको भनौँ न। हजुर हजुर, हुन्छ भान्जी।
ठिक छ ल, अब तलदेखि यति ल्याउनु भयो।
हजुर, तलबाट भेला पार्दै ल्याएको।
ल
हजुर, हुन्छ भान्जी, हुन्छ भान्जी।
ल हुन्छ दाइ। ल यसै गरेर चाहिँ मुनिबाट पनि आउँदै हुनुहुन्छ।
आउनुभएकोले गर्दाखेरि हामी सबै नै भेलाजमा भएर अब टिपटाप गरिरहेछौँ।
यो मेयरज्यू आउँदा मात्रैको अभियान होइन, अरू बेला पनि यो अभियान त तपाईँहरूले टोलवासीहरूले पनि गर्नुपर्ने हो,
गर्नुपर्ने हो, तर हाम्रो चाहिँ अहिले अब यो के हो, अहिलेसम्म गरेको छैन, गर्नु भन्ने चाहिँ हो, तर गर्नु भन्दा लाग्नुपर्ने चाहिँ हो, सबैले लाग्नुपर्ने हो।
जाग्नु पर्यो होइन
सबभन्दा अगाडि चाहिँ अब हामीलाई चाहिँ के भन्ने मुख हुँदा हुँदै नाकले किन पानी पिउने भनेर चाहिँ एउटा अनुशासन हुन्छ।
नाकले।
भए तापनि अब चाहिँ हामी आफै नै जागरण भएर चाहिँ प्रत्येक मेरो व्यक्तिगत हिसाबले चाहिँ के छ भने म एउटा सचेत एउटा बुझ्नुपर्ने अहिलेको जेनेरेसनमा चाहिँ अलिकति अगाडि अग्रसर हुनुको लागि चाहिँ केही कुराहरू सहनु पनि पर्ने कुराहरू पनि आउने रहेछ र विभिन्न कुराहरू समस्याहरू पनि आउँदो रहेछ। तर आए तापनि त्यसलाई अगाडि छिचल्दै यो हाम्रो स्वास्थ्य कुरा, यो स्वास्थ्य सम्बन्धी कुराहरू मात्रै सबभन्दा अगाडि को एउटा प्राथमिकता राखेर अगाडि बढौँ भन्ने चाहिँ मेरो छ अभियान।
तर स्वास्थ्य जस्तो कुरो चाहिँ सबैको लागि हो नि त होइन? हजुर हुन्छ।
अब यहाँ
जस्तो यो आजको अभियान पक्कै पनि राम्रै हो, तपाईँलाई चाहिँ कस्तो लाग्यो?
आजको अभियान त उत्तम हो, त योभन्दा अलिक अझै छिटो गर्नु पाए हुन्थ्यो भन्ने हो। तर जे होस् अब धेरै ठाउँ पुगेको हुनाले गर्दा अब यो समयले होइन गर्दै यहाँसम्म आउनु भएकोमा यो चाहिँ एउटा खाका मात्रै हो, गर्नुपर्ने हामीले हो, गर्नुपर्छ भने देखाएको एउटा आफै जुट्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर। यो चाहिँ यसरी गर्नुपर्छ है भनेर देखाएको हो बाटो, अब टोलवासीहरू आफै जुट्नु पर्यो होइन? एकदम।
अब यो सम्बन्धी चाहिँ हामीले अब केही अब टोलमा सबैले बोलाएर चाहिँ एउटा सानो एउटा मिटिङ राखेर अनि अब कसरी गर्ने भन्ने कुराहरू चाहिँ गरौँ भन्ने विचार छ। र त्योभन्दा अगाडि चाहिँ मैले चाहिँ सब अब यो हाम्रो टेलोको अध्यक्षज्यू र सदस्यज्यू र यहाँको महत्त्वपूर्णमा बस्ने भएको उहाँहरूलाई चाहिँ पहिले एकचोटि म सुझाव दिन्छु भनेर हुन्छ।
हस्, धन्यवाद।
यो सरसफाइ अभियान साथसाथै सर्च एन्ड डिस्ट्रोय डेङ्गुको लार्भा, मच्छरको फुल, मच्छरको बच्चा मार्ने यो अभियान छ।
ल धुवा पनि हाल्ने काम भइरहेछ। तपाईँहरूले देखिरहनु भएको छ यसरी यो धुवाहरू हाल्ने काम पनि भइरहेछ। ल